हेलो एभ्रिवान, मलाई सबैजनाले कमेन्ट गरेर भन्नुभएको थियो कि मलाई अप्सनल नेपालीको पनि मोडल क्वेसन चाहिएको छ। कक्षा 12 मा जो साथीहरू एजुकेसन फ्याकल्टीबाट हुनुहुन्छ उहाँहरूले अप्सनल नेपाली, अप्सनल इङ्ग्लिसको धेरै मोडल क्वेसनहरूको डिमान्ड गरिरहनु भएको छ। सो फर that reason आज मैले यो भिडियो स्पेसली त्यो स्टुडेन्टहरूको लागि बनाउँदैछु जो स्टुडेन्ट चाहिँ कक्षा 12 को जुन एजुकेसन फ्याकल्टीबाट हुनुहुन्छ हैन, शिक्षा संकायबाट हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले यो भिडियो विशेष गरी रहनेछ। सो आजको यो लगभग 20-22 मिनटको भिडियोमा तपाईले कम्प्लिट गाइडेन्स पाउनुहुनेछ कि अप्सनल नेपालीमा कसरी पास गर्ने, कस्तो टाइपको क्वेसन आउँछ, यो क्वेसनबाट कति मार्क्स सोध्न सक्छ भन्ने कुरा सबै पाउनुहुन्छ। र यो पिडिएफ पाउनको लागि हाम्रो फेसबुक पेज the learning हबलाई हजुरहरूले गएर लाइक गर्नुहोस्, त्यहाँबाट चाहिँ हजुरले सबै कुराहरूको एक्सेस पाउन सक्नुहुन्छ। सो फर that reason अब हामीले यो भिडियोलाई सुरु गरौँ। समय 3 घन्टाको हुन्छ, फुल पूर्णाङ्क भनेको 75 मार्क्स हुन्छ, उत्तीर्ण भनेको 27 मात्रै हो। कक्षा 12 विषय ऐच्छिक नेपाली भन्छ, भनेको अप्सनल नेपाली है। सो विद्यार्थीले उत्तर दिँदा सृजनात्मक मौलिकताका आधारमा दिनुपर्नेछ, आफ्नै सङ्ख्यामा आफ्नै शैलीमा दिनुपर्नेछ भनेको छ। सो समूह कमा चाहिँ तलको प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ, तलको कविताको पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एउटा कविताको तपाईँलाई गद्यांश दिन्छ, त्यो पढ्ने, त्यो पढेर के गर्ने अनि तपाईँले उत्तर दिने। जस्तो जहाँ प्रत्येक पहाडको काखमा नदी छातीमा छहरा र निधारमा लेख हुन्छ, जहाँ सना सना नदीहरूमा पनि तुफानी वेग हुन्छ भनेको छ। प्रश्नहरू भनेको छ, काख छाती र निधारको प्रकृतितर्फात्मक अर्थ पहिल्याउनुहोस् भनेको छ। काख, छाती र निधार, हेर्नुहोस् है, काख छाती र निधारको अर्थ पहिल्याउनुहोस् भनेको छ। यो तपाईँले लेख्न पर्यो। प्रत्येक पहाडको काखमा नदी भनेको मतलब चाहिँ काख भनेको के रहेछ, पहाडको चाहिँ एउटा भाग भन्ने रहेछ, छाती भनेको चाहिँ हाम्रो पहाड रहेछ, निधार भनेको चाहिँ हाम्रो हिमाल रहेछ भन्ने कुरा बुझ्नु पर्यो है त, ठिक छ। प्राकृतिक भनेको चाहिँ अर्थ पहिल्याउनुहोस् भनेको, काख भनेको को, काख भनेको मतलब चाहिँ तलको तराई, छाती भनेको के भयो, काख भनेको तलको तराई भयो, तराईको भूभागलाई भन्न खोजेको, छाती भनेको चाहिँ पहाडलाई भन्न खोजेको र निधार भनेको मतलब चाहिँ सबैभन्दा माथि हुन्छ नि त, तल भनेको तराई हुन्छ, अलिकति माथितिर भनेको पहाड हुन्छ नि हिमाल हुन्छ नि त, त्यसै गरी भन्न खोजेको यसले, ठिक छ। सो कवितांशमा कस्तो परिवेशको चित्रण गरिएको छ, नेपालको प्राकृतिक होइन अथवा भनौँ भौगोलिक अवस्थितिको परिवेशको बारेमा चाहिँ चित्रण गरिएको छ भन्नु पर्यो। ख नम्बरमा तलका कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ दिएको एउटा कथा छ, त्यो कथा पढ्ने, त्यसको आधारमा चाहिँ के गर्ने, उत्तर दिने। राजधानीको जेलको 8 नम्बर चौकी कुनै पनि कैदीहरूले निम्ति आतङ्कको नाम थियो। यो नम्बरमा कुनै कैदीलाई लानु भनेको एउटा दुर्भाग्यपूर्ण घटनाको पलानी मानिन्छ। यो नम्बरमा पुर्याइएको कैदी कहिल्यै सग्लो रूपमा फर्कन पाउँदैन। पाकेटमारदेखि चोर, डाका, हत्यारा र राजनेताहरूलाई ठिक ठाउँमा लानु पर्यो भने जेल प्रशासनले सही ल्याउँथ्यो। त्यहाँ ल्याएपछि शारीरिक यातनाको असहज सिलसिला चलाइन्थ्यो र यस्तो यातनाबाट कैयौँले ज्यान पनि गुमाएका थिए भनेको छ। यो एउटा कथा भयो। अब यसको आधारमा तल दिएका प्रश्नहरूको चाहिँ उत्तर दिनु पर्यो, ठिक छ। सो राजधानीको 8 नम्बरको चौकीको के नमुना थियो भन्दैछ है त। यसले चाहिँ के नमुना दिइरहेको छ भनेर भन्न खोजेको होइन, कैदीलाई चाहिँ लानु भनेको चाहिँ के गर्न खोजेको भन्दाखेरि चाहिँ आतङ्क हुनसक्छ होइन, अथवा भनौँ आयो जुन 8 नम्बर थियो होइन, त्यो 8 नम्बर चौकी कैदीको निम्ति भनेको चाहिँ आतङ्कको नाम थियो भन्नु पर्यो। 8 नम्बरमा के कस्ता कैदीहरूलाई लगिन्छ भनेर भनेको छ, जस्तो पाकेटमार, चोर, डाका, हत्यारा, राजनेता, यिनीहरू भनेको छ क्वेसनले। यी यस्तै यस्तैलाई लाने हो है त, ठिक छ। यहाँ यो क्वेसनले जे जे भनेको छ त्यही मात्रै होइन, सो भयो। अर्को तलको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्दैछ। जब भयो राति अनि बुढी ताती भने चाहिँ जब कागले पासो हाल्दै ल्याउँछ, ठिक छ, कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेले ज्ञान गुणको चासो लाग्दै जान्छ। पहिले शालीका आसक्तहरू पनि कालीका भक्त हुन्छन्, अहिले खन्ती राजा बदनामी भएका काजीहरू पनि सन्त महाराजा भङ्ग राजनामी गुन्न थाल्छन्। संस्कारै यस्तै छ, संसार यस्तै छ, त्यसैले पनि निमोठियो लाठीको तिग्रो पनि चिम्टियो, कसैको घाँटी अठ्याइयो त कसैको घाँटी चिमोटियो। महापुरुषको सङ्गत त गर्ने पर्यो भने मैले बेलामा महापुरुषको सङ्गत त गरेछ है बाबु, ज्ञान गुण पाइन्छ, स्वर्ग जान पाइन्छ भनेर भनेको थिएँ भन्दैछ यसले। सो निबन्धकारले विचारका महापुरुष सङ्गतमा किन गर्नुपर्छ भन्दाखेरि स्वर्ग जान पाइन्छ अरे, त्यही भएर गर्नु पर्यो। सो निबन्धका प्रयुक्त 5वटा त्यस पछाडि अनुप्रासहरू शब्दहरू के के हुन्, अनुप्रास शब्दहरू भनेर भनेको छ।
त्यो लेख्न पर्यो है। अर्को भनेको तलका आत्मजीवनी पढी अंश पढी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। त्यो दिएको प्रश्नको उत्तर लेख्न पर्ने हुन्छ। साहित्य र दर्शनमा रुचि राख्थे, घरबाट घोटिनु पर्थ्यो। हिसाब र विज्ञानमा बाबु भन्ने गर्थे, साहित्य पनि कुनै विषय हो र, हिसाब गर हिसाब गर भन्नुहुन्थ्यो। केटाकेटीदेखि नै घुमन्ते स्वभावकी थिएँ। भविष्यमा शैलीले बनेर देश विदेश घुम्न जीवनमा भेट्टाइएका आत्मविरेधातलाई लेख्ने गर्छु, भन्ने गर्छु। सपना र आकाङ्क्षा पाल्ने गर्थे। एक्लै पनि घुम्थे, पानीमा रुच्थे र घुम्थे, खुब वन जङ्गलमा चहार्थे, तर घरमा प्रतिबन्ध थियो। जुनले नुहाएको धरतीमा फुलबारीको एकान्तमा रात बिताउन मन लाग्थ्यो, चौतारीमा सुत्न मन लाग्थ्यो, तर स्वतन्त्रताको पखेटा कर्याकुरुप्प भाँचेर ढोका बाहिर फालिदिँदै घाम अस्ताउन साथ घरभित्र पर्सिसक्नु पर्यो। कत्रो विश्वस्ताको कत्रो बाध्यता, आफ्ना चाहनाको हत्या गर्ने, तैपनि विद्रोह जागियो बारम्बार। कहिले आँखा जुधाउँथे, अभिभावकसँग त कहिले मुख पनि लाग्थे। आइमाई केटाकेटी भएर यतिखेर निस्कनुहुन्न भन्ने प्रचलन बढी थियो। त्यस समयको सामाजिक परिवेश थियो आजको भन्दा निकै साँघुरो समाज। दाजुले सिनेमा हेर्न पाउने, हामीले नपाउने। त्यसपछि भागेर सिनेमा हेर्न सिक्थे। केही समय त सिनेमामा लत नै लाग्यो भनेर एउटा के दिएको छ तपाईँले यहाँनिर दिएको छ, आत्मजीवनी दिएको छ। यसको आधारमा तपाईँले अब यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। पारिजातको स्वभाव कस्तो थियो भनेको छ। पारिजातको स्वभाव भनेको बाहिर जाने, पानीमा रुच्ने, पानीमा चाहिँ घुम्ने होइन, यस्तो छ। प्रस्तुत जीवनी अंशमा समाजको कस्तो चित्रण गरिएको छ भनेको मतलब चाहिँ महिलाले अथवा भनौँ होइन छोरी मान्छेले चाहिँ आइमाई केटाकेटी भएर चाहिँ बाहिर निस्किनु हुँदैन भनेर चाहिँ न्यारो प्रचलन थियो होइन, साँघुरो खालको विचार भएको थियो भनेर चाहिँ भन्न खोजेको छ। अनि अर्को समूह खमा चाहिँ हेर्नुहोस् त, कुनै तीन प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कथाका तत्त्वहरू उल्लेख गर्दै कुनै एक को बारेमा स्पष्ट लेख्नुहोस् भनेको छ। कथाका तत्त्वहरू के के हुन्छन् तिनीहरूलाई उल्लेख गर्ने अनि तिनीहरू सबैलाई स्पष्ट पार्दै एउटा लेख लेख्न पर्यो भनेर भन्दैछ। कुनै तीन प्रश्नको उत्तर दिनुहोस् भनेको मतलबमा क नम्बर अब अथवा गोविन्द बहादुर मल्ल गोठालेको परिचय दिँदै उनका कथागत विषयहरूको बारेमा लेख्नुहोस् भन्दैछ। खमा जीवन चङ्गा कवितामा प्रयोग भएको भाषा शैलीको बारेमा चर्चा गर्नुहोस्। समालोचना परिचय र परिभाषाको लेख्नुहोस् भनेको छ। आधुनिक नेपाली उपन्यासको पहिलो चरणका प्रमुख प्रवृत्तिहरू उल्लेख गर्नुहोस्। समूह गमा कुनै दुई प्रश्नको सप्रंश व्याख्या गर्नुहोस् भनेको चाहिँ व्याख्या गर्नुपर्छ अथवा विवेचनात्मक उत्तर भन्ने जस्तै हो। ठिक छ, एउटाको 5 नम्बर पाउनुहुन्छ। मलाई हक चाहिएको छ, मलाई न्याय चाहिन्छ, निगाह होइन दया होइन भन्दैछ। धरतीमा सुख शान्तिको कारणले किरणले छाइदिने लक्ष्यका हामी न्याय उचाल्न वीरङ्गताको बाटो लिने पक्षमा छौँ भनेर भन्दैछ। यो एउटा कुनै तपाईँलाई एउटा प्रसङ्ग दिएको छ, यो प्रसङ्गको आधारमा के गर्नु पर्यो तपाईँले व्याख्या गर्नु पर्यो भन्दैछ है त। त्यस पछाडि अर्को, शोषकहरूलाई सधैँ जयनको डर हुन्छ, ती दुलोभित्र पस्छन् र दुलोभित्र बसी सफर पनि गर्दैनन् भन्दैछ, गर्दैछन् भनेर भन्दैछ। सो यो एउटा तपाईँको कुनै अब निबन्ध होला, कविता होला होइन, त्यसै गरी कथा होला, त्यसको आधारमा लेख्न पर्ने हुन्छ। समूह ग, कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भन्दैछ। परिबन्ध कथामा प्रस्तुत 6वटा प्रमुख घटनालाई क्रमबद्ध रूपमा प्रस्तुत गर्नुहोस् भन्दैछ। परिबन्ध कथामा प्रस्तुत भएका मुख्य 6वटा घटनालाई चाहिँ क्रमबद्ध रूपमा प्रस्तुत गर्नुहोस् भनेको मतलब एउटा क्वेसनको 6 मार्क्स पाउनुहुन्छ है त। 4 नम्बरमा चाहिँ महापुरुषका सङ्गत निबन्धकारले आफूलाई महापुरुष घोषणा गर्नुका कारण के हो? यो दुईटा मध्ये कुनै एउटा गर्नुपर्छ, एउटाको 6 मार्क्स पाइन्छ है। 5 नम्बरमा समूह गमा कुनै 3 प्रश्नको उत्तर लेख्नुहोस्, एउटाको 8 मार्क्स पाउनुहुन्छ। ठिक छ। मसान नाटकमा युवती र दुलहीको चरित्रगत भिन्नता केलाउनुहोस् भनेको छ। अर्को भनेको औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धलाई शीर्षक र उद्देश्यका आधारमा मूल्याङ्कन गर्नुहोस् भन्दैछ। धन कमाउन विदेश जाने प्रचलनलाई मुनामदन खण्ड्य काव्यमा कसरी प्रस्तुत गरिएको छ स्पष्ट पार्नुहोस्। तलको कविताको छन्द अलङ्कारका दृष्टिले समीक्षा गर्नुहोस् भन्ने। यसमा चाहिँ सङ्कल्प छ, धागो छुट्टिरहेको लगातार गर्दछ जसका भरमा जीवन चङ्गा विचित्र संसार, त्यो मानि मसिनो धागो खिरिलोपन ल्याउने ताजा, घसिएको बहुत सफा विवेक बल बुद्धिको छ मजा भनेर चाहिँ यहाँनिर दिएको छ। यी सबै कुराहरूलाई तपाईँले गर्नुपर्ने हुन्छ। सो यो भिडियोमा मैले तपाईँलाई चाहिँ जस्ट मोडल क्वेसनको बारेमा प्रस्तुत गरिदिएँ र कसरी गर्न सकिन्छ भनेर दुई चारवटा आइडिया पनि दिएँ। र यसको सल्युसन चाहिन्छ भने कमेन्ट गर्नुहोस् अथवा अरू कुन सब्जेक्टको सल्युसन चाहिन्छ हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको जुन धेरै विषयको कमेन्ट आउँछ त्यस पछाडि फर्स्टमा चाहिँ त्यही विषयको भिडियो बनाउनेछौँ हामी।
फर that reason हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोला, ताकि हामीबाट अपलोड गरेको भिडियो तपाईहरु समक्ष चाँडो पुग्नेछ। So thank you so much for watching this video. यो भिडियो तपाईको लागि हेल्पफुल छ भनेपछि पक्कै पनि तपाईहरुको साथीको लागि हेल्पफुल हुन सक्छ र साथीहरू माझमा पनि पठाउन नछुटाउनुहोला। Thank you so much for watching this video.